भक्तपुरको चागुनारायण नगरपालिकाद्वारा छैटौं नगरसभाको आयोजना। नगरसभाबाट कोरोना भाइरस सम्बन्धी विभिन्न चारवटा प्रस्तावहरू पारित। कैलालीको गोदावरी नगरपालिकामा रहेको थारू संग्रहालयको निर्माण कार्य बजेटको अभावमा अलपत्र। 2070 सालमा शिलान्यास भए पनि अझै निर्माण सकिएन। कोरोना भाइरसका कारण हालसम्म 600 बढीको मृत्यु। चीन बाहेकका मुलुकमा प्रकोप नभएको विश्व स्वास्थ्य संगठनको स्पष्टोक्ति। चीनलाई नेपालद्वारा 1 लाख मास्क सहयोग। नेपाल भ्रमण वर्षको प्रवर्धन तथा प्रचारका लागि काठमाडौँमा रहेका 13वटै स्थानीय तहका जनप्रतिनिधिहरूको एकबद्धता। पूर्वाधार निर्माणमा विशेष जोड दिएको उल्लेख। र दैलेख र अछाम जिल्लालाई जोड्ने कर्णाली पुलको निर्माण हुने। विगत 5 वर्षदेखि अलपत्र अवस्थामा रहेको पुल बन्ने भएपछि स्थानीयहरूमा आशा जाग्यो। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। भक्तपुरको चागुनारायण नगरपालिकाले शुक्रबार आफ्नो छैटौं नगरसभाको आयोजना गरेको छ। पुरातात्विक प्राकृतिक सम्पदा चागुनारायणको शान समृद्ध नगरपालिका हाम्रो अभियान भन्ने मूल नाराका साथ नगरपालिकाले नगरसभाको आयोजना गरेको हो। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्रले चागुनारायण नगरपालिकाका ऐनहरू संशोधन सम्बन्धी विधेयकहरू, नयाँ विधेयकहरू, प्रस्ताव सम्बन्धी कार्यहरू नगरसभामा प्रस्ताव भएको बताउनुभयो। नगरसभाबाट कोरोना भाइरस सम्बन्धी चारवटा प्रस्ताव पारित भएको बताइएको छ, जसमा चीनमा रहेका नेपाली विद्यार्थीहरू नेपाल फर्काउन नेपाल सरकारसँग माग लगायतमा निर्णय गरिएको बताइएको छ।
र त्यसपछि बस्ने बैठकमा हामी छलफल गर्छौँ र निर्णय गर्छौँ। त्यो हिसाबले आज विषयहरू टेबल भएका छन्, पेश भएका छन् बैठक समक्ष, आज निर्णय भएका छैनन्। र आज निर्णय भएको एउटै मात्रै चिज के छ भने अहिले चर्चामा रहेको कोरोना भाइरस, नोभल कोरोना भाइरसको बारेमा बैठकमा कुरा उठ्यो।
नगरपालिकाले बाँकी रहेका योजनाहरू 28 गतेको नगरसभाको बैठकबाट पारित गर्ने निर्णय गरेको छ। पूर्वी चितवनको राप्ती नगरपालिकामा रहेको भण्डारा स्थित हर्दीमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको सब स्टेशनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सब स्टेशनको निर्माण आगामी चैत्रभित्र सम्पन्न गर्ने गरी सञ्चालन गर्ने तयारी भइरहेको र अधिकांश सिभिल संरचनाहरूको निर्माण कार्य सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। रत्ननगर, खैरहनी, राप्ती, कालिका लगायतका क्षेत्रमा विद्युत आपूर्तिलाई गुणस्तरीय र विश्वसनीय बनाउन पूर्वी चितवन सब स्टेशन निर्माण गरिएको हो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँमा रहेको थारू संग्रहालय निर्माण कार्य बजेट अभावमा करिब 6 वर्षदेखि अलपत्र बनेको छ। संग्रहालय स्थापना गर्ने उद्देश्यले भवन निर्माणका लागि 2070 सालमै शिलान्यास गरिए पनि बजेट अभावका कारणले निर्माण कार्य नै अलपत्र बनेको हो। एक रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँमा माघ महोत्सव हुने क्षेत्रमै थारू संग्रहालय स्थापना गर्ने उद्देश्यले भवन निर्माणको लागि 2070 साल जेठ महिनामा शिलान्यास गरिए पनि विविध कारणले अलपत्र परेको छ। गत आर्थिक वर्ष गोदावरी नगरपालिका वडा नम्बर 8ले 2 लाख बजेट छुट्याइएको भए पनि सो रकमले भवनको भित्ता मात्रै निर्माण गरिएको, तर छानो बनाउन अझै रकम अभाव भएको छ।
हाम्रो रीतिरिवाज, चलन व्यवहार सब लोप हुँदै गइराखेको हुनाले यसलाई जगेर्नाको लागि एउटा सङ्ग्रहालय स्थापना गरेपछि हाम्रो इतिहासहरू त्यहाँ सङ्कलन गरेर राख्ने, हाम्रो हस्तकला, शिल्पकला भनौँ सबै राख्ने भनेर एउटा विचार लिएर हामी हिँड्यौँ।
वडामा बजेट कम हुने भएकाले गत वर्ष 2 लाख छुट्याएर काम गरिएको र चालु आर्थिक वर्षमा पनि 2 लाख बजेट छुट्याइएकाले भवन निर्माण कार्यालय मूर्त रूप पाउने वडा कार्यालयको विश्वास रहेको छ।
र हामीले 2-3 वर्षमा लेन्टर बजेट विनियोजन गरेर लेन्टरसम्म हाल्न भ्याएको छैन। अब यो साल 2,20,000 जति यो साल पनि हालेका छौँ। अब यसले लेन्टर यो साल सम्पन्न हुन्छ र अर्को सालको बजेटमा प्लास्टर जति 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 हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
थारू संग्रहालय निर्माण कार्यले मूर्त रूप पाएमा कला संस्कृतिको जगेर्नाका साथै पर्यटन व्यवसाय मार्फत आर्थिक समृद्धिका विभिन्न पाटाहरू खुल्ने स्थानीयको विश्वास छ।
सबभन्दा त विकास हुन्छ अब, किनकि यतातिर हाम्रो यो बाटो यो जुन छ यता खुटिया नदी भएर उता भल्का छ, भल्कामा अब म पिकनिकहरू खाने धेरै आउँछन् अनि त्यहाँ पिकनिक यो ठाउँको लागि।
बदलिदो समय चक्रसँगै थारू संस्कृति एवं ऐतिहासिक थारू सम्पदाहरू लोप हुने अवस्थामा पुगिसकेको हुँदा संग्रहालय निर्माण कार्यले मूर्त रूप पाएमा संरक्षणका लागि बलियो आधार बन्ने थियो कि। टिभी टुडे समाचारका लागि कैलालीबाट सहकर्मी अनिल पन्तको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।
कोरोना भाइरसले शुक्रबारसम्म 600 भन्दा बढीको ज्यान लिएको छ। संक्रमण विश्वभर फैलिएको भए पनि चीन बाहेकका मुलुकमा प्रकोपका रूपमा नदेखिएको विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ। यता जापानको योकोहामा बन्दरगाहमा जहाजमा यात्रा गरिरहेका थप 41 जनामा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। अहिलेसम्म हङकङ र फिलिपिन्समा 2 व्यक्तिको ज्यान गइसकेको छ। नोभेल कोरोना भाइरससँग जुधिरहेको चीनलाई नेपाल सरकारले 1 लाख थान प्रोटेक्टिभ मास्क सहयोग गर्ने निर्णय गरेको छ। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन तथा प्रचार प्रसारका लागि काठमाडौँमा रहेका स्थानीय तहका जनप्रतिनिधिहरूले ऐक्यबद्धता जनाएका छन्। शुक्रबार जिल्ला समन्वय समिति काठमाडौँ र नगरपालिकाको संयुक्त सहकार्यमा नगर परिसरमा भएको अन्तर्क्रियात्मक कार्यक्रममा जनप्रतिनिधिहरूले ऐक्यबद्धता जनाएका हुन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापा र शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न पूर्वाधार निर्माणमा विशेष जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले काठमाडौँ उपत्यकाभित्र थुप्रै पर्यटकीय गन्तव्य भएकाले तिनीहरूको प्रचार प्रसार र प्रवर्धनका लागि संघीय सरकारको साथ र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो।
काठमाडौँ जिल्लाको 13वटै नगरपालिकाका मेयर, उपमेयर हैन र प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित निकाय हैन, सम्बन्धित निकायका सबै पदाधिकारी बोलाएर आज हामीले भिजिट 2020 कसरी सफल पार्ने भन्ने बारेमा यो चाहिँ अब हामीले के भन्न चाहिरहेका छौँ भने यो सबै 753वटा चाहिँ स्थानीय तहमा चाहिँ सङ्घीय सरकारले एउटा निर्देशन भनौँ न, सङ्घीय सरकारले त्यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन पनि गर्नुपर्ने र हामीले चाहिँ अहिले भन्न खोजेको चाहिँ यो बुढानीलकण्ठदेखि वास्तवमा चाहिँ यो 4वटा नगरपालिका हामीले चाहिँ एउटा डिपिआर पनि बनाएका छौँ, जो के अरे शिवपुरी जलाधारले चाहिँ भनौँ न यो आरक्षणमा परेर रोकिएको छ होइन। यो पर्यटन चाहिँ काठमाडौँमा गन्तव्य पहिलो।
कार्यक्रममा शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनको निम्ति नगरपालिकाले सबैभन्दा बढी बजेट विनियोजन गरेको बताउनुभयो।
नगरपालिकाले सबभन्दा बढी बजेट विनियोजन हामीले गरेका छौँ। साँखु सम्पदा बस्ती अहिले बन्न गइरहेका छौँ हामीले। त्यसमा चाहिँ हामीले प्रत्येक घरलाई हामीले 1 लाख रुपियाँ दिएर त्यस्ता खालको मोडल घर बन्न गइरहेको छ। अर्को चाहिँ अहिले सालनेरी मेला लागिरहेछ।
अन्तर्क्रियात्मक कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख शिवसुन्दर राज वैद्य, काठमाडौँ जिल्लाका 13वटै नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत एवं सम्बन्धित निकायका पदाधिकारीहरूको सहभागिता रहेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले स्थानीय तहमा प्रभावकारी सेवा प्रवाहका लागि सेवा प्रवेश प्रशिक्षण कार्यक्रमलाई तीव्रता दिएको छ। माघ 10 गतेदेखि सुरु गरेको प्रशिक्षण कार्यक्रम अन्तर्गत शुक्रबारदेखि ललितपुरको जावलाखेलमा गण्डकी र कर्णाली प्रदेशका सबै स्थानीय तहहरूमा नवनियुक्त अधिकृतहरूका लागि प्रशिक्षण सुरु गरिएको हो। स्थानीय तहका लागि छनौट भएका नवनियुक्त प्रशासन र लेखा अधिकृतले महत्त्वपूर्ण जिम्मेवारी लिनुपर्ने भएकाले विज्ञहरूबाट तालिम दिइरहेको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रीत कुमार श्रेष्ठले बताउनुभयो।
नयाँ आउनुभएको छ, उहाँलाई प्राइमेरी कुराहरू चाहिँ जान्न जरुरी छ। त्यसैले गर्दाखेरि अफिसमा गएर जो नगरी नहुने सुरुवातका कुराहरूको लागि सुरुवातका विषयवस्तुहरू चाहिँ हाम्रो तर्फबाट एकदम राम्रा राम्रा विज्ञहरू राखेर के अरे तत्कालको काम चलाउनका लागि सुरुवात गरिएको छ 7 दिने प्रशिक्षण कार्यक्रम। र अब
स्थानीय तहका नवनियुक्त कर्मचारीहरूलाई सेवा प्रवाह गर्दा आउने समस्या समाधान गर्न तथा सेवालाई प्रभावकारी बनाउन प्रशिक्षण कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।
अधिकृतज्यूहरूलाई चाहिँ 7 दिवसीय चाहिँ यो सेवा प्रवेश प्रशिक्षण सुरु गरेको छौँ। यो हिजो मात्र हामीले प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को साथै अघिल्लो हप्ता हामीले बागमती प्रदेशको पनि अधिकृतहरूको लागि चाहिँ प्रशिक्षण सम्पन्न गरिसकेका छौँ। यो 7 दिवसीय प्रशिक्षण विशेष गरेर उहाँहरूले गर्नुपर्ने दैनिक गर्नुपर्ने कार्यहरूको बारेमा नै हामीले।
स्थानीय तहको प्रशासनिक सेवालाई प्रभावकारी बनाउन स्थानीय तहका प्राविधिकहरूलाई समेत तालिम दिने प्रतिष्ठानको योजना रहेको छ। गृह मन्त्रालयको निर्देशनपछि सुदूरपश्चिम प्रदेशको बाजुरामा पनि छाउगोठ भत्काउने अभियान तीव्र गतिमा अघि बढाइएको छ। बाजुरामा अहिले प्रहरी, स्थानीय प्रतिनिधि र स्वयं महिलाहरूकै सक्रियतामा छाउगोठ भत्काउने अभियान जारी राखिएको हो। सरकारले छाउगोठ भत्काउन निर्देशन दिएपछि 424वटा छाउगोठ भत्काइएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक दान बहादुर रोकायाले जानकारी दिनुभयो।
छुट्टै कुप्रथाको रूपमा, कुसंस्कारको रूपमा राख्नुहुन्न भन्ने आदेश अनुसार क्रमशः यस जिल्ला प्रहरी कार्यालय बाजुरा तथा मातहत समेतमा नेपाल प्रहरी, स्थानीय प्रतिनिधि र समाजका चाहिँ बुद्धिजीवीहरू सम्पूर्ण गएर स्थानीय जुन छाउपडी गोठ बनाइएका जो घरधनीहरू छन् तिनीहरूलाई काउन्सिलिङ गरे, तिनीहरूलाई चाहिँ आफ्नो प्रथाको चाहिँ बारेमा चाहिँ बुझाइ सम्झाइ बुझाइ यो भत्काउनुपर्छ, महिलाहरूलाई अन्तर गर्नु हुँदैन, अलग्याउनु हुन्न भन्ने हिसाबमा।
छाउगोठ भत्काएपछि अहिले महिनावारीका बेला महिलाहरूलाई घरभित्रै बस्ने व्यवस्था मिलाइएको स्थानीयले बताएका छन्।
पनि खाँदैन, बाहिर सब बाहिर बस्थ्यो। अब सब त्यो दही पनि खान्छौँ, दुध पनि खान्छौँ, सब भान्सा कोठा मात्रै लाग्दैन, बाहिर हामी आफ्ना कोठाभन्दा बाहिर जाँदैन।
तल भुइँ तलबाटी आफ्ना कमरामा जहाँ सुत्ने कमरा छ त्यहाँ बसाली राखेका छन् छाउपडीलाई। भान्साइमा, खास गरी भान्साइमा झन् दिएकी नै, सबैको परिवारको खाने भान्सामा दिएका नै। अब देवताको थान भनौँ 8-10 मिटर टाढा महिलाले हेरिराखेको हुन्छ। खास गरी भित्त मन्दिर छाउ लाग्न।
बडीमालिका नगरपालिकाभित्रका 9 मध्ये 4वटा वडाहरू छाउगोठ मुक्त घोषणा भइसकेका छन्। बाँकी 5वटा वडाहरू यसै वर्षभित्र छाउगोठ मुक्त घोषणा गरिने नगरपालिकाले जनाएको छ। दक्ष जनशक्तिको अभाव तथा कानुनी ज्ञानको कमी हुँदा अझै पनि स्थानीय तहका न्यायिक समितिले गर्ने निर्णयमा नागरिकहरूको विश्वास कायम हुन नसकेको जनप्रतिनिधिहरूले नै गुनासो गरेका छन्। पारस्परिक जवाबदेहिता मानवाधिकार सुदृढीकरण परियोजना एफएमडीसी कैलालीको आयोजनामा स्थानीय तहमा हुने झैझगडाको मेलमिलापमा सहयोग पुग्ने उद्देश्यले आयोजना गरिएको 3 दिने तालिमको समापन कार्यक्रममा उपप्रमुख अञ्चला चौधरीले न्यायिक समितिमा अझै जनताको विश्वास कायम नभएको गुनासो गर्नुभयो।
त्यसलाई पनि कसरी सहजीकरण गर्ने, कसरी सहज रूपमा न्याय दिलाउने। एकातिर कस्तो छ भनेपछि मान्छेहरूको चेतनामा वृद्धि भएको छ। चेतनामा वृद्धि भएको कारणले गर्दाखेरि मान्छेहरू ससाना कुरालाई लिएर अदालतमा जाने एउटा दौडधुप पनि चलेको छ भनेपछि अर्कोतिर गाउँघरमा मिल्ने कुरालाई अदालतमा जाने खर्चका कुराहरू भए र अर्कोतिर अदालती प्रक्रियाले गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाको कारणले गर्दाखेरि न्यायमा सहजै पहुँच नहुने या न्यायमा।
न्यायसँगै मानवाधिकारको अवस्थालाई सँगै लैजान पछिल्लो समय चुनौती थपिँदै गएका बेला यस्ता तालिमले सहज हुने न्यायिक समिति र मेलमिलापकर्तालाई पनि न्याय सम्पादनमा व्यवहारिक पक्षबाट काम गर्न सहज होस् भन्ने उद्देश्यले तालिम प्राप्त गरिएको न्यायिक समितिका सदस्यहरूले पनि बताएका छन्।
कुराहरूलाई पनि केही मात्रामा भए पनि हामीले सिक्ने मौका पायौँ र यतिले चाहिँ यो मेरो लगायत यो टिमलाई चाहिँ पुरा भएको जस्तो पनि लागेको छैन। योभन्दा अझ धेरै हुनुपर्थ्यो र तिनीहरूलाई चाहिँ समाज परिचालनको लागि एउटा दस्तामा तयार गराउनुपर्छ।
मेलमिलापकर्ता बीच र न्यायिक समिति बीच जो यो कार्यक्रम भएको छ यो धेरै राम्रो भएको छ र हामीले धेरै बुझ्ने अवसरहरू पनि पाएका छौँ। र जुन हामीले पहिले मेलमिलापको कार्यक्रमहरू लिएका थियौँ एक हप्ताको।
तालिममा गौरीगंगा नगरपालिकाका 12वटा वडाका 26 जना मेलमिलापकर्ता र न्यायिक समिति सदस्यहरूको सहभागिता रहेको थियो। दार्चुला लगायत सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतनाको अभाव रहेको सरोकारवालाहरूले बताएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय दार्चुलाको आयोजनामा सञ्चालन गरिएको ट्राफिक प्रशिक्षण कार्यक्रममा सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी चालक तथा यात्रुहरू सचेत भएमा 99% सडक दुर्घटना रोक्न सकिने सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालयका प्रमुख लोकेन्द्र श्रेष्ठले बताउनुभयो।
ब्रेक छैन, साइड मिरर छ कि छैन, लुकिङ ग्लास छ कि छैन र कुन अवस्थामा उहाँको गियर बक्सले कस्तो अवस्था हाइटमा के गरेको छ यो सबै उहाँलाई थाहा छ। र अर्को चालकलाई सबभन्दा ठुलो कुरो हामीले दोष दिइरहेछौँ सडक बार भनेर, उहाँले कुदाउनु हुने बाटो उहाँलाई बढी थाहा हुन्छ कि।
3 महिनाको अवधिमा सुदूरपश्चिम प्रदेशमा ठूला सवारी साधन दुर्घटना नभएकाले अब सवारी चालक र यात्रीहरूले सचेत भई यात्रा गरेमा दुर्घटना कम गर्न सकिने दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो।
यसको व्यवस्थापन हामीले राम्रोसँग गर्न सकेनौँ भने वास्तवमा हामीले सार्वजनिक यातायातको चाहिँ नाम दिन हुँदैन र हाम्रो जीवन सुरक्षित छ, नागरिकहरूलाई हामीले शान्ति सुरक्षा दिन सकेका छौँ भन्ने अनुभूति हुन सक्दैन। त्यसो गर्दा यी सबै चार पक्षकै एउटा कुशल व्यवस्थापनको पाटो गरेर हामीले नियमनको पाटो, सचेतनाको पाटो।
ट्राफिक नियमको पालना गरौं, सभ्य नागरिकको परिचय दिउँ भन्ने मूल नाराका साथ शुक्रबार दार्चुलामा ट्राफिक नियमको पालना र कार्यान्वयन सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको हो। दैलेखको आठबीस नगरपालिकाको केन्द्र तथा अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिकाको क्षेत्र जोड्ने कर्णाली पुल पुनर्निर्माण हुने भएको छ। विगत 5 वर्षदेखि अलपत्र र निर्माणको सुरुवात गरिरहेको अवस्थामा कर्णाली नदीमाथिको पक्की पुल पुनः निर्माण गरिने भएको हो। आठबीस नगरपालिकाले पुल निर्माणका लागि निरन्तर रूपमा सरोकारवालाहरूको ध्यानाकर्षण गराएपछि कार्यान्वयनको रूपमा आएको नगर प्रमुख खड्गराज उपाध्यायको भनाइ छ।
बेला यो पुललाई हामीले केन्द्र सरकारबाट यो कर्णाली नदीको लगभग 3 किलोमिटर नजिकै दुईटा पुल हाल्ने भनेको चान्चुन विषय थिएन। तर हाम्रो यहाँ जनताको एकदमै आन्दोलित र हामीले हाम्रो माग अनुसार हाम्रो संसदमा हुने माननीय राजबाबु बुढाले यो पुललाई सर्वे गराएर अगाडि बढ्यो। तर काम गर्ने क्रममा ठेकेदारको लापरवाही नभइकन।
सरोकारवालाहरूसँग पहल भइरहेकाले निर्धारित समयमै निर्माण कार्य सम्पन्न हुने सांसद राजबहादुर बुढाको भनाइ छ।
बदल्नु पर्ने कारणले रोकिएको थियो। अहिले म यतिखेर निर्वाचित भइसकेपछि 2 वर्षसम्म यो डिजाइन चेन्ज गर्ने काममा नै प्रयत्नशील रहेँ। यो क्षेत्रमा 11वटा यस्तै पुलहरू छन्, असफल भएका पुलहरू छन्, अरू ठाउँको भएको छैन। हामीले यो अहिले डिजाइन परिवर्तन गर्न सफल भएका छौँ, परिवर्तन भएको छ र अब
पुल अधुरै छोडेर निर्माण व्यवसायी नै फरार भएपछि निर्माण कार्य अलपत्र बनेको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आधुनिक अर्थतन्त्रका लागि डिजिटल भुक्तानी प्रणाली आवश्यक रहेको बताउनु भएको छ। नेपाल व्यवस्थापन संघले आयोजना गरेको 39औं राष्ट्रिय व्यवस्थापन सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले आर्थिक विकासका लागि डिजिटल भुक्तानी अपरिहार्य रहेको बताउनु भएको हो।
The agenda of immediate future, but I must also consider making digital payment a reality. People want their payments to be settled the same time, so real-time settlement is an issue. We have several modes of payment now, national and international.
अर्थमन्त्री खतिवड़ाले सरकारले कर तथा राजस्व भुक्तानीलाई पनि डिजिटलाइज्ड गर्न लागि र यसले अर्थतन्त्रमा मुद्राको प्रयोगबाट हुने जोखिमलाई कम गर्ने बताउनुभयो। बैतडीका सबै स्थानीय तहहरूमा सडक सञ्जालको विस्तार भएसँगै महाकाली भन्सार कार्यालय झुलाघाटको राजस्वमा भने कमी आएको छ। महाकाली भन्सार कार्यालयले गत आर्थिक वर्षको 6 महिनाको भन्दा चालु आर्थिक वर्षको 6 महिनामा कम राजस्व संकलन गरेको हो।
अनि यो बैतडी जिल्ला चाहिँ अलिकता विकट जिल्ला मानिन्छ। बाटोघाटोको अवस्था त्यति राम्रो छैन। यो भनेको नियन्त्रित नाका हो। अब यहाँ चाहिँ व्यापारिक प्रयोजनको त्यति मालवस्तु चाहिँ आएको छैन र यो झोले पोकेबाट जुन चाहिँ पर्सनल इफेक्टका सामानहरू हुन्छन् त्यसबाट हामी चाहिँ थोरै थोरै गरेर यो हामी चाहिँ राजस्व चाहिँ उठाएको चाहिँ छौँ। अब यसलाई चाहिँ यो राजस्व वृद्धिको बढाउनको लागि त सबभन्दा पहिला मोटरेबल पुल हुन्छ।
व्यापारका लागि वस्तु तथा सेवा शुल्क भारतले लागू गरेपछि सामान आयात घटेको पनि भन्सार कार्यालयले जनाएको छ। अब खेल समाचार। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको अर्किड प्युपल सेकेन्डरी स्कुलमा पाँचौं अर्किड कपको उद्घाटन गरिएको छ। शुक्रबार विशेष कार्यक्रमको आयोजना गरी कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले अर्किड कप प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख थापाले खेल क्षेत्रको विकासका लागि खेलकुद प्रतियोगिताहरूले सहयोग पुर्याउने बताउनुभयो।
र हामी छिट्टै कागेश्वरी मनोहरा नगरपालिकाले राष्ट्रिय स्तरको क्रिकेट टिम गर्न लागेको पनि म जानकारी गराउन चाहन्छु। सातैवटा प्रदेशबाट यो हामीले 2077 को उपलक्ष्यमा एउटा मेयर क्रिकेट कप सातैवटा प्रदेश र कागेश्वरी मनोहरा नगरपालिकाको एउटा टिम राखेर हामीले यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको क्रिकेट टुर्नामेन्ट पनि गर्दैछौँ। त्यसमा सम्पूर्ण यसलाई हामी।
यसैगरी अर्किड प्युपल सेकेन्डरी स्कुलका प्रधानाध्यापक चोलेन्द्र बहादुर कार्कीले फुटबल क्षेत्रमा रहेको प्रतिभालाई प्रस्फुटन गराउनका साथै स्थानीय तहमा भएका विद्यालयहरूमा सुमधुर सम्बन्ध स्थापना गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।
एक हप्ता निरन्तर सुचारू हुन्छ। विद्यार्थी यो भेगमा रहेका विद्यालयका जुनियर लेभलमा अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्नको लागि विशेष गरी फुटबल सिपमा चाहिँ अभिवृद्धि गर्नका लागि हामीले यो कार्यक्रम गरेका हौँ र उनीहरूलाई यो कार्यक्रममा जो उत्कृष्ट।
शुक्रबार 3वटा प्रतियोगिता भएका छन्। श्रनशील र CBIA बीच भएको पहिलो खेलमा श्रनशील 3-2 का अन्तरले विजयी बनेको छ। यस्तै दोस्रो खेल एकलव्य शिक्षा सदन र SSSVA बीच भएको थियो। पेनाल्टी सुटआउटबाट एकलव्य विजय बन्यो। Prakash Giri man of the match बने। यता शुक्रबारै तेस्रो खेल ग्रिनविच र गणेश हिमाल बीच भएको थियो। प्रतियोगितामा ग्रिनविच विजयी बनेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। भक्तपुरको चागुनारायण नगरपालिकाद्वारा छैटौं नगरसभाको आयोजना। नगरसभाबाट कोरोना भाइरस सम्बन्धी विभिन्न 4वटा प्रस्तावहरू पारित। कैलालीको गोदावरी नगरपालिकामा रहेको थारू संग्रहालयको निर्माण कार्य बजेट अभावमा अलपत्र। 2070 सालमा शिलान्यास भए पनि अझै निर्माण सकिएन। कोरोना भाइरसका कारण हालसम्म 600 बढीको मृत्यु। चीन बाहेकका मुलुकमा प्रकोप नभएको विश्व स्वास्थ्य संगठनको स्पष्टोक्ति। चीनलाई नेपालद्वारा 1 लाख मास्क सहयोग। नेपाल भ्रमण वर्षको प्रवर्धन तथा प्रचारका लागि काठमाडौँमा रहेका 13वटै स्थानीय तहका जनप्रतिनिधिहरूको एकबद्धता। पूर्वाधार निर्माणमा विशेष जोड दिने उल्लेख। र दैलेख र अछाम जिल्लालाई जोड्ने कर्णाली पुलको पुनर्निर्माण हुने। विगत 5 वर्षदेखि अलपत्र अवस्थामा रहेको पुल बन्ने भएपछि स्थानीयमा आशा जाग्यो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।